मान्छे यमलोकमा र गोलोकमा कसरी जान्छन्? कोही नरकमा जान्छन्, कोही स्वर्गमा जान्छन्, कोही यमपुरीमा जान्छन्, कोही विष्णुपुरीमा जान्छन्। कसरी जान्छन्, के कारणले जान्छन्, घरमा दुःख कसरी हुन्छ बताइबक्स्योस्। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। प्रेतले कसरी दुःख दिन्छन् भनिन्छ। हामीले मरेका पितृहरूको कर्म राम्रोसँग गरिएन भने प्रेत बन्छन्। मरेपछि प्रेत बन्छ, प्रेत तरेन भने पितृ बन्दैन। अनि वर्षमा एक वर्षमा पितृलोकबाट फेरि आफआफ्नो भोगको लागि जानुपर्छ। वर्ष दिनको कर्म गरेन भने पितृलोक तर्दैनन्। तरेनन् भने के हुन्छ? प्रेतले बाधा दियो भने के के हुन्छ, पितृले बाधा दियो भने के के हुन्छ, मलाई आज्ञा गरिबक्स्योस्। प्रभु, मरेपछि इन्द्रियहरू कहाँ कहाँ जान्छन्? बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। विरोधो बन्धुभिः सार्धं प्रेत दोषोस्ति तत्र वै सन्ततिर्नैव दुष्येत समुत्पन्नो विनश्यति। हेर, प्रेतको दोष लागेपछि दाजुभाइमा झगडा हुन थाल्छ। दाइले भाइलाई, भाइले दाइलाई काटामार हुन थाल्छ। विरोधो बन्धुभी, दाजुभाइ एक आपसमा विरोधी बन्छन्। जब प्रेतले दुःख दिन्छ, प्रेत तर्दैन, दुःख हुन्छ। नतरेपछि उनीहरू त तर्दैनन्, तर हाम्रो घरमा के हुन्छ? झगडा हुन थाल्छ। पीडा उनीहरूलाई हुन्छ, तर यतै फर्किन्छ त्यो पीडा, घर झगडा हुन थाल्छ। अनि विवाह गर्यो, उमेर पुगेर सन्तान हुँदैनन्। जन्मेर पनि खेरा जान्छ, जन्मिहाल्यो भने पनि। अनि खेरा गएन भने पशु जस्तो हुन्छ, भनेको नमान्ने, नटेर्ने, बाबुआमालाई गोद्ने। सानामा मर्ला भन्नाको पिर, ठुला भएपछि त्यसैले मार्ला भन्नाको पिर हुन्छ, त्यस्तो हुन्छ। घरमा गाई बस्तु मर्न थाल्छन्, धनको नाश हुन थाल्छ, व्यापारमा वृद्धि हुँदैन। व्यापार जति गरे पनि जत्रै पसल राख मुसाले खाएर सिद्ध्याउँछ, अथवा किराले खान्छ, अथवा डेट एक्सपायर हुन्छ, बिक्री हुँदैन। प्रेत पीडा भयो भने यस्तो हुन थाल्छ। अनि अर्काले बोले पनि रिस उठ्छ, आफ्नो स्वभाव विपरीत हुन थाल्छ। विनाश हुनुभन्दा अगाडि विनाशकाले विपरीत बुद्धि, विनाशकालमा विपरीत बुद्धि हुन्छ। एक्कासी नसोचेको आपत आइलाग्छ घरमा, के हो के हो? बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। सन्तान धेरै भए पनि प्रेतको कतैबाट पीडा आयो भइसकेपछि प्रेतको पीडा आयो भने एउटा सन्तान खुसी जस्तो देखिन्छ, अर्को सन्तान असाध्यै दुखी देखिन्छ। एउटा सदाचारी भए पनि अर्को दुराचारी हुन्छ। प्रेत पीडा भयो भने यावत दुःखहरू आउन थाल्छन्। माता पिताको हत्यासम्म गर्न पनि पछि पर्दैन सन्तानले, प्रेतले दुःख दियो भने। कुबुद्धिको हुन्छ, नास्तिकता आउँछ, आस्तिक हुन्न, भगवानप्रति मन जाँदैन। छोराछोरीको सन्तानको आफ्नो या मठ मन्दिर गएर के हुन्छ, धर्म गरेर के हुन्छ, यस्ता कुराहरू आउन थाल्छन्। पैसा मात्रै कमाउनु पर्छ, कमाउन मन लाग्न थाल्छ। यदि घरमा पितृले दोष दिए, प्रेतले दोष दिए भने देवता देख्दा, ब्राह्मण देख्दा, सन्त देख्दा, साधुलाई देख्दा रिस उठ्न थाल्छ। आफूभन्दा ठुलो मान्छेलाई देख्दा रिस उठ्न थाल्छ। बोले कृष्णचन्द्र भगवानको, अनन्तकन्द भगवानको। न माला जप्न मन लाग्छ, न भजन गर्न मन लाग्छ, न भगवानको ध्यान गर्न मन लाग्छ। नित्य कर्म गर्न छोड्छ, जप गर्न छोड्छ, हवन गर्न छोड्छ त्यस्तो व्यक्तिले। अनि अर्काको धन चोरम, अर्काको धन लुटम, अथवा अर्काको धन मेरो भइदिए, यस्तो मात्रै सोच आउँछ, सकारात्मक सोच आउँदै आउँदैन। बोले कृष्णचन्द्र भगवानको, अनन्तकन्द भगवानको। एक्लै हिँडे पनि दुःख पाउँछ, साथीसँग हिँडे पनि साथीले धोका दिन्छन्। प्रेतको बाधा भयो, पितृको बाधा भयो भने लगाएको बाली नाश हुन्छ, हेर व्यापारमा विनाश हुन्छ। मानिससँग मिठो बोले जस्तो लागे पनि झगडा हुन्छ, त्यो बाणीले पिर्छ अर्कालाई, राज्यले सम्पत्ति खाइदिन्छ, सरकार लाग्छ, दैव लाग्छ। पितृ लागेपछि दैव पनि अनुकूल हुँदैनन्, हानि नोक्सानी हुन्छ, महारोग, प्राकृतिक रोग, स्वास्थ्य हानि, पत्नी अस्वस्थ हुन थाल्छ, पत्नीको पति अस्वस्थ हुन थाल्छ। यी सारा प्रेत पीडाबाट नै हुन्छन्। प्रेत पीडाबाट पार तर्नको लागि श्राद्धादि कर्म गर्नुपर्छ, दान गर्नुपर्छ, के के गर्नुपर्छ। यी कुराहरू गरुड पुराणमा वर्णन छन्। बोले कृष्णचन्द्र भगवानको, अनन्तकन्द भगवानको, सच्चिदानन्द भगवानको। हे प्रभु, कस्ता मान्छे मरेपछि कहाँ जान्छन्, किन जान्छन्, कसरी प्रेत बन्छन्, मलाई बताइबक्स्योस्, यो बिन्ती गर्छन्। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे विनता पुत्र सुन, अर्काको धन चोर्ने, ब्रह्मस्व खोस्ने, एकान्त वनमा गएर त्यो ब्रह्म राक्षस बन्दछ। किताब चोरेर लैजाने पनि ब्रह्म राक्षसै बन्दछ। रत्न चोर्ने, सुन चोर्ने, सुन चोर्नु हुँदैन, भेटाए पनि दिनुपर्छ। सुन चोरेको सुन चोर्नेलाई कहिले जीवनभरि राम्रो हुँदैन। एकछिन यत्रो डल्लो पाएर के गर्नु? बोले कृष्णचन्द्र भगवानको। त्यस्ता मान्छे अर्को जन्ममा हीन जातिमा जन्मिन्छन्। जे जस्ता काम गरेको हुन्छ उसले त्यही अनुसारको जन्म पाउँछ। तर नैनम छिन्दति शास्त्राणि, नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावक, न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। आत्मा कहिल्यै मर्दैन। हामीले यो शरीर पुरानो भएपछि, फाटेपछि, थोत्रे भएपछि, बुढो भएपछि यो कपडा फेरेर अर्को कपडा लाउँछौँ हो। त्यस्तै आत्माको कपडा यो शरीर हो। आत्माले बुढो भयो, थोत्रे भयो, समयमै काटियो, च्यातियो, पाप गर्यो, पाप गर्यो भने काटिन्छ, च्यातिन्छ, उध्रिन्छ, कलर डिस्कलर हुन्छ। त्यस्तै यसले बेलैमा पाप गर्यो, नराम्रो गर्यो भने यो शरीर छोडेर जान्छ, अर्को शरीर ग्रहण गर्छ, कपडा फेर्छ। नैनम छिन्दन्ति शस्त्राणि, आत्मालाई कुनै शास्त्रले काट्न सक्दैन। नैनम दहति पावक, कुनै अग्निले दहन गर्न सक्दैन, जलाउन सक्दैन। अनि पानीले कुहाउन सक्दैन, हावाले सुकाउन सक्दैन। हेर, मुख, आँखा, नाक, गुदा, मुख, मूत्र, विष्ठा, यी सबै हेर नौवटा के हुन्? छिद्रहरू हुन्। बोले कृष्णचन्द्र भगवानको नौवटा प्वाल हुन्छन्। सप्तचक्र नवद्वारा, यो शरीर सातवटा चक्र भएको, नौवटा द्वार भएको अयोध्यापुरी हो, अयोध्यापुरी हो। यहीँ राम छन्, यहीँ श्याम छन्, यहीँ हरि छन्, यहीँ कृष्ण छन्। जसले रामलाई चिन्यो, हरिलाई चिन्यो, कृष्णलाई चिन्यो, ऊ वैकुण्ठ जान्छ।
धर्म कर्म गर्ने, दान दक्षिणा दिने ऊ स्वर्ग जान्छ, जीवनभरि पाप गर्ने ऊ नरक जान्छ। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। नाभिदेखि माथि 8वटा प्वाल छन्, छिद्र छन्। अनि जसले राम्रो काम गर्छ त्यसको प्राण नाभिभन्दा माथिबाट जान्छ। जो मर्ने बेलामा प्राण नाभिभन्दा तलबाट जान्छ त्यो अधोगति हुन्छ। बोले कृष्णचन्द्र भगवानको। नाभिबाट माथि कसको प्राण जान्छ? जसले जीवनमा धर्म गर्छ, कर्म गर्छ, भगवानको नाम जप गर्छ, ध्यान गर्छ, भगवानको आराधना गर्छ, उपासना गर्छ, निष्काम कर्मयोग गर्छ, त्यो व्यक्तिको प्राण यहाँभन्दा माथि जान्छ। जसले जिन्दगीभरि अर्काको कुरा काट्छ, पाप कर्म गर्छ, दान गर्दैन, पिण्डदान दिँदैन, पितृहरूलाई तार्दैन, जीवनभरि हाय पैसा हाय पैसा गर्छ, त्यस्तो व्यक्ति जीवनमा अन्तिम बेलामा पछुताउँछ। हिसाब मिल्दैन जिन्दगीको। मैले हेर जिन्दगीमा बेकार बिताएँ, पैसा भएर के गर्ने, पैसा कमाएर कुनै अर्थ भएन सोध्छ अन्तिममा। त्यो सोचेपछि के हुन्छ? पीडा हुन्छ। जिन्दगीको हिसाब मिल्दैन। जिन्दगीको हिसाब किताब राम्रो राख्नुपर्छ। जीवनको हिसाब नमिलेपछि मर्ने बेलामा दिशा र पिसाब आउँछ, अधोगति हुन्छ। जीवनको हिसाब मिलाउनु पर्छ। बोले कृष्णचन्द्र भगवानको। नाभिभन्दा तलबाट प्राण गयो भने अधोगतिमा हुन्छ, माथिबाट प्राण गयो भने उच्च गति प्राप्त गर्छ। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, सच्चिदानन्द भगवानको। हेर, जीवनमा प्रेतको निवारण गर, सारा मानिसको हित चिताउ, धर्म गर, कर्म गर, ध्यान गर। हाय पैसा हाय पैसा भनेर मात्र पछाडि नलाग। संसारमा 84 लाख योनि छन्, 84 लाख योनि छन्। कति जीव छन्? 84 लाख। चार किसिमका जीव छन्। अल्लाह भन्दा है, चार किसिमका छन्। स्वेदज, अण्डज, भन्नुहोस् त के के, उद्भिज अनि जरायुज, यी चार किसिमका मात्र प्राणी छन्। हेर, अण्डजहरू मात्र 21 लाख छन्, अरू कति हो कति? अण्डज भनेको अन्डा फुटेर जन्मिने चरा चुरुङ्गी, सर्प, छेपारो आदि अण्डज हुन्। अण्डज फुटेर जन्मिने अण्डज हुन्। अल्लाह भन्दा है। पसिनाबाट जन्मिन्छन् के के? किर्ना जन्मिन्छ, जुम्रा जन्मिन्छ, उपियाँ जन्मिन्छ। यी स्वेदज हुन्। एक किसिमको अण्डज अन्डाबाट जन्मिने, अर्को स्वेदज पसिनाबाट जन्मिने। उद्भिज, उदक भनेको जल, उद्भिज भनेको पानी र माटो छेडेर उम्रिने अन्न आदि, वृक्ष आदि, वनस्पति आदि के हुन्? उद्भिज हुन्। अनि जरायुज जो साल र नालबाट जन्मिन्छ, मान्छे, घोडा, गधा, हात्ती, भैँसी, गाई आदि इत्यादि सारा चार किसिमको सृष्टि छ संसारमा। जसले जस्तो कर्म गर्छ त्यस्तै योनि प्राप्त गर्दछ। बोले कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। धेरै पुण्य गर्यो भने राम्रो, धेरै कर्म राम्रो गर्यो भने उसले राम्रो योनि प्राप्त गर्दछ।
कर्म राम्रो गरेन भने नराम्रो योनि प्राप्त गर्दछ। मान्छे पूर्वजन्मको संस्कारले अर्को जन्म लिन्छ, अर्को शरीर प्राप्त गर्दछ। बोले कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, सच्चिदानन्द भगवानको, गौ माताको, गौ माताको। मान्छे भएर जन्मेपछि स्वर्ग प्राप्ति र मोक्ष प्राप्तिको कर्म गर्नुपर्छ, नरक जाने कर्म गर्नु हुँदैन। मानुष्यम यसमासाद्य स्वर्ग मोक्ष प्रसादकम। केवल खानु पिउनु पचाउनु मात्रै गर्नु हुँदैन, हल्ला गर्नु चराचुरुङ्गी रुप्पीले पनि गर्छ, बच्चा जन्माउने बच्चालाई पाल्ने जनावरले पनि गर्छ। मान्छे भएपछि स्वर्गको सिँढी बनाउनु पर्छ, मोक्षको सिँढी बनाउनु पर्छ जीवनमा। यस्तो कर्म गर्दै हेर, दुईमा एउटा पनि सिद्ध भएन भने पक्कै आफूलाई उसले ठग्यो भन्ने जान्नु। मान्छेले अर्कालाई ठगे भन्छ, आफै ठगिरहेको हुन्छ। लाग्छ मैले यसलाई आज ठगेँ, 10 रुपियाँ ठगेँ, 20 रुपियाँ ठगेँ, 50 रुपियाँ ठगेँ, तर आफैलाई ठगिरहेको हुन्छ।